कालिम्पोङ जिल्ला जर्नलिस्ट एसोसिएसन पत्रकारहरूको आज श्यामादेवी भवनमा एक सभा सम्पन्न भयो। विशेष गरी आउँदो 22 जुलाईको दिन जर्नलिस्ट एसोसिएसनको चुनाव हुने अनि नयाँ पदाधिकारीहरूको चुनाव प्रक्रिया मार्फत पदाधिकारीहरूको चुनाव हुने कुरा आजको मिटिङले छलफल गर्यो। उक्त सभा राखिनु विषयबारे जर्नलिस्ट एसोसिएसनका कर्मठ सदस्य साथै वरिष्ठ पत्रकार धनबहादुर मुखियाले यस्ता जानकारी दिएका छन्।
आज फेरि एउटा सभा बस्यो। आजसम्म चाहिँ जर्नलिस्ट एसोसिएसनको तदर्थ समितिले काम चलाइराखेको थियो। गत केही समयदेखि निकै कसरत गरेपछि अब एउटा निर्णयमा पुगेका छौँ। आगामी 22 जुलाईको दिन चाहिँ, आइतबारको दिन चाहिँ जर्नलिस्ट एसोसिएसनको पूर्णाङ्ग समिति निर्माण गर्नको निम्ति पूर्ण रूपमा गणतान्त्रिक ढङ्गमा चुनावको प्रक्रिया मार्फत हामीले 5वटा पद चयन गर्न लागिरहेका छौँ। विशेष गरी अध्यक्ष, उपाध्यक्ष, सचिव, उपसचिव र कोषाध्यक्षको पदमा चाहिँ चुनाव गर्ने भएका छौँ। आजको सभामा हामीले विशेष गरी नोमिनेसनको निम्ति फारमहरू वितरण गऱ्यौँ। 14 जुलाई आजदेखि 17 जुलाईसम्म यो नोमिनेसन भर्ने काम हुनेछ र 18 जुलाईको दिन चाहिँ उम्मेदवार जसले नोमिनेसन भरेका छन् उनीहरूको नाम घोषणा गरिनेछ र त्यसको एक दिनपछि 19 जुलाईको दिन 4 बजीसम्ममा नामाङ्कन पत्र फिर्ता लिन चाहने उम्मेदवारहरूले फिर्ता लिनेछन् र त्यसपछि चुनाव प्रक्रिया गएर 22 तारिकको दिन आइतबार चाहिँ 4 बजीदेखि 5 बजीभित्रमा चुनाव प्रक्रिया सम्पन्न हुनेछ र चुनाव प्रक्रिया सम्पन्न भइसकेपछि त्यसकै साँझ चुनावको घोषणा पनि मतगणना गरेपछि घोषणा पनि गरिने भएको छ। यस चुनावको निम्ति चुनाव अधिकारी अरुण प्रकाश राईलाई चयन गरिएको छ र जर्नलिस्ट एसोसिएसनले धेरै समय अगाडि नै स्थापना भएर पनि बिचको केही समयमा चाहिँ चुपचाप बसेको थियो भने अहिले आएर सक्रिय पत्रकारहरूलाई समेटेर सक्रिय बनेको छ र यसलाई केही दिनदेखि चाहिँ तदर्थ समितिको रूपमा चलाइराखेका थियौँ भने अब पूर्णाङ्ग समिति निर्माण भएर यसले पत्रकारहरूको हितमा काम गर्नेछ। विभिन्न योजनाहरू योसँग छ र त्यो योजनाहरूलाई कार्यान्वयन गर्नको निम्ति यो पूर्णाङ्ग समिति बनाइने भएको छ र 22 तारिक जुलाईको दिन चाहिँ यसको चुनाव गणतान्त्रिक ढङ्गमा चुनाव हुनेछ।
गरिब तथा असहायहरूको निम्ति समर्पित भएर सेवा गर्ने उद्देश्यले गठित संस्था सेन्ट जोसेफ क्लुनी सिस्टरका संस्थापक आनमेरी जाबेको 211औं वर्षगाँठ नर्थ इस्ट एन्ड नेपाल प्रोभिन्सका सिस्टर रेचेलद्वारा फिस्ट डे कार्यक्रम मनाइएको छ। सन्त अगस्तिन विद्यालयका प्राचार्य, मनरेसाका निर्देशक, सेन्ट ट्रिजा चर्चका priest, Pushpika pastor centre, general होमका फादरहरू, रेली रोड मदर मेरी चर्चका सदस्यहरू, क्लुनी एसोसिएटका सदस्यहरूको उपस्थितिमा सम्पन्न उक्त कार्यक्रमको प्रथम चरणमा नोभिसिएटमा क्लुनी सिस्टर अनि फादर पिटर भुजेलद्वारा मिसा बलिदान कार्यक्रम सम्पन्न गरिएको छ भने दोस्रो चरणमा गान्धी आश्रममा आश्रमका नानीहरू अनि बीएसओद्वारा सांस्कृतिक कार्यक्रम पनि सम्पन्न गरिएको छ।